नमस्ते। डर के हो भने डर भनेको कुनै भयङ्कर वस्तु देखेर वा खराबीको आशंकाले मनमा उत्पन्न हुने भाव, भय र त्रास हो। तपाईँ र म किन डराउनु पर्ने? सिक्किममा डराउनु पर्ने कारणहरू के हो भन्दाखेरि सरकारी कर्मचारी डराउँछ त उनीहरूको ट्रान्सफर हुन्छ भनेर डराउँछ, उनीहरू प्रमोसन रोकिन्छ भनेर डराउँछ होला। सिक्किमको जनताहरू डराउँछ भने सिक्किममा विकास पाउँदिन भनेर डराउन सक्छ। एउटा जनताहरू डराउने भनेको एउटा विकास रोकिन्छ भनेर त्यो त्रासले जनताहरू डराउने गर्दछ। अर्को एउटा डराउने कारण के हो, मलाई के हो जस्तो लाग्छ भन्दाखेरि हाम्रो आशा, हामीले गरेको आशाहरू, नकारात्मक कुराहरू, यो कुराहरूले गर्दा चाहिँ हामीलाई एकदम खास दुखाइ र खतराको संवेदनशील अनुभवको भय हो। डरको समानार्थी शब्द त्रास वा भय भन्ने हुन्छ। चिन्ताको अनुभूति हो डर। डर भनेको चिन्ताको अनुभूति हो। तपाईँ र मसित के को चिन्ता छ? तपाईँ र म डराउने कोबाट डराउँछौँ हामी? तपाईँ र म डराउने हुन्छ मन्त्रीहरूबाट डर लाग्छ, सीएम साहबबाट डर लाग्छ। यो डर कसरी हुन्छ भन्दाखेरि तपाईँ र मेरो मनभित्र भएको एउटा चिन्ता हो। अनि मन्त्रीहरूसित किन डराउने, मिनिस्टरहरूसित किन डराउने, हामी चिफ मिनिस्टरसँग किन डराउने, चिफ मिनिस्टरलाई किन के हामी क्वेसन गर्नु सक्दैनौँ? आउनुहोस्, म तपाईँहरूको लागि यो एउटा न्युज आर्टिकल पढ्दैछु। म यो न्युज आर्टिकल हो तपाईँको। यो न्युज आर्टिकलमा के लेखेको छ भन्दाखेरि चाहिँ यो न्युज कहिलेको रहेछ भन्दाखेरि 9 जुन 2018 को यो एउटा न्युज हो। यो युनाइटेड न्युज अफ इन्डिया यसले यो पब्लिस गर्छ। के लेखेको छ भन्दा Sikkim ministers to get 1,20,000 monthly salary. Gangtok, 9 June. State ministers will now draw a salary of rupees 1,20,000 per month, effective from April 1st. After the bill of enhancement in the salary was passed unanimously with voice vote on Saturday, the last day of two-day assembly session. The minister will also draw sumptuary allowances of rupees 80,000 per month. Speaker will draw remuneration of rupees 1,40,000 and his sumptuary allowance will be rupees 90,000. Well, the CM or Chief Minister will be drawing rupees 1,60,000. His sumptuary allowance has been fixed at rupees 1,10,000. यो एउटा समाचार। यो समाचारले के भन्दैछ भन्दाखेरि चिफ मिनिस्टरको स्यालेरी कति हुने रहेछ भने 1,60,000, अनि उहाँलाई अरू अलाउन्सहरू, अरू फाल्टु आफ्नो खर्चहरू, यो खर्चहरू कस्तो खालको खर्च, टेलिफोनको खर्च, गाडी चलाएको खर्च, घरमा बसेको खर्च, कर्मचारीको खर्च, अनि उहाँ यस्तो खालको खर्च जुन यो खर्च चाहिँ उहाँहरूले सरकारी कामको लागि खर्च गर्नुपर्छ। व्यक्तिगत रूपमा पकेटबाट जसलाई पाए त्यसलाई दिएर चिफ मिनिस्टरहरूको यो कुरा होइन। मिनिस्टरहरू, चिफ मिनिस्टरहरूले चाहिँ यति धेरै स्यालेरी पाउँदैछ। यो 2018को भएपछि यो 2019मा पनि एमेन्ड भएको छ एउटा। तपाईँलाई म एउटा यसको अलिकति हिस्ट्री सुनाउँछु। 1977मा चाहिँ कति रहेछ त चिफ मिनिस्टरको स्यालेरी भन्दाखेरि 2250 रुपिस, अनि उहाँहरूको चाहिँ एलाउन्स कति रहेछ भन्दाखेरि 400। त्योपछि सिधै आएर तपाईँको 81मा एमेन्ड भएको छ एउटा, त्योपछि 84मा एमेन्ड भएको छ, त्योपछि 90मा एमेन्ड भएको छ। यसरी एमेन्ड हुँदा हुँदै तपाईँको 2250बाट चाहिँ बढेर आएर अहिले चाहिँ तपाईँको 90 ल्याक्स जति भएछ, 1,90,000।
चाहिँ चिफ मिनिस्टरको स्यालेरी, एमएलएको स्यालेरी इन सिक्किम भनेर तपाईँले विकिपिडियामा खोज्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अब हेर्नुहोस्, कुरा यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र मैले तपाईँसँग केही डकुमेन्टहरू म यहाँ राख्ने छु, तपाईँहरूले हेर्नु होला त्यो डकुमेन्टहरू पनि। यो डकुमेन्टहरू सबै पब्लिक डोमेनमा अभाइलेबल भएको डकुमेन्ट हो, मैले कुनै नयाँ कुरा गरेको छुइनँ। तर तपाईँहरूलाई यति चाहिँ म भन्न चाहन्छु कि तपाईँ म किन डराउने, किनकि हामी मुख्यमन्त्रीलाई क्वेसन गर्न सक्दैनौँ, तपाईँलाई क्वेसन गर्न सक्दैनौँ। यदि हामीले कुनै एउटा फुड गोडाउनबाट केही सामान लिन जाँदैछ र फुड गोडाउनको इन्चार्जले हामीलाई दिएन भने इन्चार्जसँग हामी झगडा गर्छौँ, हामी फाइट गर्छौँ। दोकानमा सौदा किन्नु जान्छौँ, सौदा किन्नु जाँदा अलिकति दाम मिलेन भने हामी वाद विवाद गर्छौँ, त्यहाँनिर हाम्रो भनाभन हुन्छ, त्यहाँनिर लगे पनि लैजा नलगे पनि नलैजा भन्ने हुन्छ। अनि अर्कोले भन्छ तेरो दोकानमा मात्रै पाउँछ, अर्कोकोमा पाउँदैन। हामी यो सब कुराहरू गर्छौँ। ट्राफिकमा हेर्नुहोस्, पुलिससँग हामीसित भनाभन भइराखेकै हुन्छ ड्राइभरहरूको। अनि त्यस्तै गरेर अफिसमा हामी जान्छौँ, अफिसमा भएको हरेक इम्प्लोइहरूसित चाहिँ प्राय ब्याङ्कमा हेर्नुहोस् तपाईँ, हस्पिटल्समा हेर्नुहोस्। केही समय अगाडि एउटा भाइले हस्पिटलमा भएको कुराहरूको बारेमा भिडियो हाल्नुभएको थियो। हस्पिटलमा हेर्नुहोस्, हामी सबैसँग क्वेसन गर्छौँ, हामी सबैसँग आफ्नो कुराहरू राख्छौँ। भनेपछि यो मिनिस्टरहरूसित राख्ने कि नराख्ने, सिएमसित हाम्रो प्रश्न राख्ने या नराख्ने, तपाईँहरू मैले कुरा के आउँछ भन्दाखेरि उहाँहरू यति धेरै स्यालेरी, यो स्यालेरी कहाँबाट पाउनुहुन्छ उहाँहरूले भन्दाखेरि तपाईँ र मैले तिरेको रेभेन्यूबाट, तपाईँ र मैले तिरेको रेभेन्यूबाट, तपाईँ र मेरो खुन पसिनाले कमाएको पैसाबाट जुन रेभेन्यू हामी सरकारलाई तिर्छौँ, रेभेन्यू भनेको कर अथवा जुनै पनि हामी सरकारलाई तिर्ने पैसा हुन्छ, यो डाइरेक्ट रेभेन्यू र इन्डाइरेक्ट रेभेन्यू दुवैतिरबाट हामीलाई सरकारले लिन्छ। डाइरेक्ट रेभेन्यू भनेको तपाईँ ब्याङ्कमा गएर बुझाउनुहुन्छ, जस्तो तपाईँको लाइसेन्स रिन्यू गर्नको लागि एक महिना ढिलो होस् त छोड्छ, लाइसेन्स क्यान्सल गर्छु भनेर धम्की दिन्छ। भनेपछि हामी त्यो पैसा पनि हामी रेभेन्यू मार्फत चाहिँ सरकारलाई दिँदैछौँ। सरकारको कर्मचारीहरूले, चिफ मिनिस्टरले पनि हाम्रो रेभेन्यूबाटै तलब खाँदैछ। अनि म कुरा आज के गर्दैछु भन्दाखेरि तपाईँ र मैले एउटा डाइरेक्ट रेभेन्यू इन्डाइरेक्ट रेभेन्यूको मैले बजेटको जुन चाहिँ एउटा भिडियो हालेको छु, बजेट 2017-18 को मैले एउटा भिडियो हालेको छु। तपाईँहरूले त्यो भिडियोमा हेर्नुभयो भने बजेट के हो, रेभेन्यू के हो, ट्याक्स के हो, ट्याक्सेसन के हो, यो कुराहरू तपाईँहरूले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर म तपाईँहरूलाई एउटा कुरा के चाहिँ स्मरण गराउन चाहन्छु भन्दाखेरि तपाईँ र मैले तिरेको रेभेन्यू कहाँ जाँदैछ, कसले खाँदैछ सोध्ने तपाईँ र मेरो अधिकार हो। यो तपाईँ र मलाई भारतको संविधानले दिएको अधिकार हो। यो एउटा हाम्रो फन्डामेन्टल राइट्स हो, हामीले सोध्न सक्नुपर्छ। अनि कुरा के गर्छु भन्दाखेरि तपाईँ यहाँ 1,20,000 त महिनाको तलब खाँदैछ तपाईँको एमएलएहरूले। अनि तपाईँ र मेरो गाउँमा एमएलएले काम गरेको छ कि छैन? कन्स्टिट्युएन्सी अलाउन्स पाउँछ, हाम्रो कन्स्टिट्युएन्सीमा उहाँ गाडी चढेर घुम्न आएको दिनको पनि पैसा पाउँछ। यो सेम्पिट्री अलाउन्स भनेको त्यो हो, एक दिनको पैसा पाउँछ उहाँहरूले, गाडी चढेको पैसा पाउँछ, टेलिफोनको पैसा पाउँछ, घर भाडाको पैसा पाउँछ, आँखा खोलेकोदेखि आँखा बन्द गरेकोसम्म सबैको पैसा पाउँछ उहाँहरूले। भनेपछि अब तपाईँहरूले हाम्रो काम गर्ने कि नगर्ने? केही समय अगाडि मैले देख्दै थिएँ, हाम्रो वर्तमान मुख्यमन्त्री श्री पीएस गोले साहबले एउटा नयाँ कुराको थालनी गर्नुभएको थियो। त्यसको लागि तपाईँलाई म धन्यवाद दिन्छु। पहिला चाहिँ म धन्यवाद दिन्छु तपाईँलाई, किन भन्दाखेरि मिङतो गाङमा पनि गरिब जनताहरू भित्र पसेर आफ्नो कुराहरू राख्न सुरु गरिसकेको रहेछ, सुरु गरेको रहेछ। तपाईँहरूले भिडियो हाल्नुभएको थियो। यो भिडियो मार्फत मैले दुईवटा कुरा चाहिँ मैले तपाईँको बारेमा पनि मैले भन्नुपर्ने हुन्छ, किनकि सिक्किम आमा च्यानल हेरेर बस्ने तमाम दर्शकहरूलाई तपाईँहरूलाई थाहा छ कि छैन, करिब करिब 2 महिनाको बिचमै हाम्रो करिब करिब 14,000 चाहिँ मेरो साथीहरू भइसकेको छ। उहाँहरूले मेरो कुराहरू सुन्नुहुन्छ। 14,000 भनेको धेरै हो। तपाईँहरूलाई thank you very much त्यसको लागि। अनि म कुरा गर्दैछु, मुख्यमन्त्री साहबलाई म प्रश्न के गर्न चाहन्छु भन्दाखेरि तपाईँ यतिको धेरै स्यालेरी लिएर 1,90,000 पर मन्थको स्यालेरी र तपाईँको अझै यो त मैले 2018 को मात्रै कुरा गरेको, 2094 मा पनि तपाईँहरूले यसलाई एमेन्ड गर्नुभएको छ। तपाईँहरूले युनानिमसली अनि त्यहाँदेखि विधानसभामा गएर हामी चाहिँ तपाईँहरूको बिल हेर्नु है, यो कसरी कानुन बनेको रहेछ भन्दाखेरि विधानसभामा जान्छ, विधानसभामा गएपछि मुख्यमन्त्रीले यसलाई पेस गर्छ कि योपालि चाहिँ हामी मिनिस्टरहरूको स्यालेरी बढाउँदैछौँ। सबैले युनानिमसली भोइस भोटिङ भनेको ल हुन्छ भनेर हात उठाएको भरमा मात्रै उहाँहरूको स्यालेरी यसरी बढ्दो रहेछ। तपाईँहरू हामीले दिएको रेभेन्यूबाट स्यालेरी चाहिँ खाने, अनि त्यहाँदेखि तपाईँहरूले गरेको सानो एउटा जनताको केही काम गर्यो भने तपाईँहरूले भिडियो बनाएर एकदम यसरी चाहिँ सोसियल मिडियामा देखाइदिनु पर्ने। एउटा बहिनी बिचरा 7 लाख रुपियाँ चाहिँ तपाईँले दिनुभएको रहेछ, तपाईँले दिनुभएको होइन। चिफ मिनिस्टरले कुनै पनि यस्तो खालको प्राइभेट फन्ड अथवा पर्सनल फन्ड चिफ मिनिस्टरको हुँदैन। चिफ मिनिस्टरले खर्च गर्ने एउटा सोर्स छ, फन्ड छ, चिफ मिनिस्टरले त्यहाँबाट चाहिँ केही कुराहरू खर्च गर्नु पाउँछ, तर त्यो पनि गभर्मेन्टको हिसाबमा हुन्छ। तपाईँले एकै रुपियाँ पनि चिफ मिनिस्टरले यदि अफिसमा बसेर खर्च गर्नुहुँदैछ भने, कसैलाई दिँदै हुनुहुन्छ भने त्यसको हरेक हिसाब सिक्किमे जनताले जान्ने अधिकार छ। यदि छैन भने तपाईँहरूले मेरो भिडियोको जवाब दिनुहोला, छैन हामी दिँदैनौँ भन्ने हो भने। होइन भने त्यसरी किन एउटा गरिब मान्छे जो तपाईँलाई भेट्न तपाईँको अफिसमा जान्छ अथवा भूतपूर्व मुख्यमन्त्रीको अफिसमा गयो होलान्, कति गए कति गएनन् होइन, कतिलाई थर्काएर पठाउनुहुन्छ होला होइन, अहिले आएर तपाईँले चाहिँ केही व्यक्तिहरूको भिडियो चाहिँ अथवा फोटो सार्वजनिक गर्नलाई तपाईँ के यसलाई जायज भन्नुहुन्छ कि यसलाई के भन्नुहुन्छ? एउटा गरिबलाई दिएको कुरा धर्मशास्त्रले के लेखेको छ भन्दाखेरि तपाईँले यदि कसैलाई दिनुहुन्छ भने तपाईँको दाहिने हातले दिनुहुन्छ भने देब्रे हातले पनि थाहा नपाओस्। तर तपाईँहरू त भिडियो बनाएर यसरी चर्चा कमाउँदै हुनुहुन्छ, जनताको पैसा तपाईँ जनतालाई बाँड्दै हुनुहुन्छ, त्यसको पनि तपाईँले चर्चा कमाउँदै हुनुहुन्छ भनेपछि त मुख्यमन्त्री साहब प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् तपाईँले। किनकि एउटा साधारण जनता, त्यो बहिनी बिचरा 7 लाख रुपियाँ पायो अरे, 7 लाख रुपियाँ चाहिँ त्यो पनि के रहेछ भन्दाखेरि लोन लिएको रहेछ उसले। 7 लाख रुपियाँ चाहिँ पर्सनल्ली तपाईँले ल लैजाऊ अब फर्काउनु पर्दैन भनेर दिनुभएको हो भने thank you very much CM साहब, तपाईँलाई thank you very much त्यसको लागि। तर होइन, यो लोन हो भने तपाईँले किन यो सार्वजनिक गर्नुभयो? सोसियल मिडियामा कसरी यस्तो कुराहरू आउँछ? एउटा मुख्यमन्त्रीको काम, एउटा सबैभन्दा इम्पोर्टेन्ट काम के हुन्छ भन्दाखेरि to meet the people and to know their grievances, to listen to them and तिनीहरूको रिकमेन्डेसन के के हो त्यो सब कुराहरू सुनेर तपाईँले आफ्नो काउन्सिल अफ मिनिस्टर्समा लगेर जनताहरूको लागि कानुन बनाउने त्यो तपाईँको काम हो। त्यसको लागि तपाईँलाई हामीले स्यालेरी दिँदैछौँ, पर मन्थ स्यालेरी पाउँदै हुनुहुन्छ। थाहा छ नि 1,60,000, 90,000, विकिपिडिया तपाईँले हेर्नुभयो भने 90,000, 1,90,000 तपाईँहरू स्यालेरी लिँदै हुनुहुन्छ पर मन्थ। त्यति स्यालेरी खाएपछि तपाईँले जनताको काम गर्ने या नगर्ने, यो कुरा चाहिँ तपाईँले मलाई जवाब दिनुपर्छ। सोसियल मिडियाको साथीहरूले पनि यो कुरालाई जवाब दिनुपर्छ। कुनै पनि यस्तो च्यानल छैन जसले सिक्किमे जनताको बारेमा कुरा गरोस्, तर सिक्किम आमा च्यानल तपाईँको जनताको आवाज तपाईँसम्म पुर्याउने काम गर्छ। जनतालाई लागेको कुरा तपाईँको अगाडि राख्ने हामी काम गर्दछौँ। तपाईँहरू यति धेरै स्यालेरीहरू लिनुहुन्छ, लाखौँको हिसाबमा तपाईँहरू करिब करिब 2 लाख जति तपाईँहरूको स्यालेरी पुग्छ। 2 लाख स्यालेरी खाएर तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामको पब्लिसिटी गर्नु जायज हो? जायज छ? यो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। अनि सोसियल मिडिया मार्फत जति पनि सोसियल मिडियाको साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु कि यस्तो कुराहरू तपाईँहरूले पब्लिक डोमेनमा ल्याइदिनुपर्छ, जनताको माझमा ल्याइदिनुपर्छ। यदि साँच्चै नै सिक्किम परिवर्तन भएको हो भने परिवर्तनको अनुभूति हामीले गर्न पाउनुपर्छ, परिवर्तनको अनुभूति। अनि अर्को एउटा प्रश्न म तपाईँलाई के गर्न चाहन्छु, सरकारलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत प्रश्न म तपाईँलाई गर्दैछु। जुन तपाईँले यो 28वटा गाडी बाँड्नुभयो, यसको क्राइटेरिया के हो सर? 28वटा तपाईँले गाडी बाँड्नु भएपछि सिक्किममा तपाईँको 30 to 32% चाहिँ बिएल फ्यामिलीहरू छ। 32% भनेको तपाईँको 7 लाखको 32% है सर।
7 लाखको 32% चाहिँ बिएल समुदायमा पर्छ। भनेपछि यदि तपाईँले यो गरिबलाई दिएको, बिचरा दुःख पाएको ड्राइभरहरूलाई धेरै लामो समयदेखि भन्दाखेरि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, सिक्किममा चाहिँ लोनमा गाडी लिने कतिजना ड्राइभर छ, यसको तपाईँहरूसँग लेखाजोखा छ? तपाईँहरूसँग यसको हिसाब छ? यदि छ भने प्लिज तपाईँले यसलाई पनि पब्लिक गर्नुहोस्, पब्लिसिटी गर्नुहोस्, तपाईँहरूको च्यानल मार्फत गर्नुहोस्, तपाईँहरूको फेसबुक पेजबाट गर्नुहोस्, तपाईँको सरकारी मुखपत्रबाट तपाईँ बोल्नुहोस्, तपाईँको न्युजबाट तपाईँले बोलिदिनुहोस्। एकचोटि तपाईँले अगाडि आएर बोलिदिनुहोस् कि जतिले पनि लोन लिएको छ तिनीहरूको पनि लोनको चाहिँ म धेरै त म भन्दिनँ सर, तपाईँलाई म धेरै त भन्दिनँ, कम्तीमा कमसे कम तपाईँले 20% चाहिँ तिमीहरूको लोन चाहिँ ल हामी सरकारबाट तिर्दिन्छु, यो एउटा घोषणा गर्नुहोस् तपाईँले, तब म मान्छु कि तपाईँले साँच्चै नै गरिबलाई नै सहायता गर्नुभएको रहेछ। तिनीहरू गरिब हुन् र उनीहरूले लोनमा गाडी लिएको छ र पेन्डेमिक सिचुएसनमा उनीहरूको अवस्था के थियो सर तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि म तपाईँलाई सोध्दै थिएँ प्रश्न के हो भन्दाखेरि क्राइटेरिया के हो सर, कुन चाहिँ क्राइटेरिया फुलफिल भएर त्यो 28 जना गरिबले पायो, राम्रो गर्नुभयो, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो योजनाहरू आउँदै गरोस्। तर म तपाईँलाई एउटा प्रश्न मात्रै सोध्न चाहन्छु, क्राइटेरिया के हो, कुन क्राइटेरिया फुलफिल भएर त्यो 28 जनाले चाहिँ गाडी पायो? किनकि तपाईँ भविष्यमा पनि त गाडी बाँड्दै हुनुहुन्छ होला। यदि भविष्यमा कसैले अप्लाई गर्नु पर्यो भने मलाई पनि गाडी दिनुहोस् हजुर, म पनि गरिब छु भनेर कुनै गरिबको छोरा चाहिँ तपाईँको मिङतोगाङभित्र आयो भने क्राइटेरिया के के फुलफिल गर्नुपर्छ? बिपिएल फ्यामिलीको हुनुपर्ने हो कि गरिबीको रेखामा? बिपिएल भनेको बिलो पभर्टी लेभलको है, बिलो पभर्टी लेभलको अझै पनि सिक्किममा 30% जनताहरू छ जोसँग बिपिएल कार्ड छ। म कुनै नयाँ कुरा केही बोल्दिनँ, जति पनि पब्लिक डोमेनमा सरकारी दस्तावेजबाट मात्रै म बोल्दछु, बाँकी कुराहरू मलाई छलछाम गर्नु पनि आउँदैन, मलाई झुट बोल्न पनि आउँदैन, कसैलाई बढाइ चढाइ गर्नको लागि ए यो त राम्रो छ त्यो पनि म भन्न चाहिँ सक्दिनँ, किनकि सिक्किम आमा च्यानल एउटा वफादार च्यानल हो र तपाईँको सत्य कुरा र सही कुरा मात्रै अगाडि राख्दछ। अनि म तपाईँलाई एउटा अर्को कुरा के गर्न चाहन्छु भन्दाखेरि यो क्राइटेरिया के फुलफिल भएर उहाँहरूले पाउनुभयो यो तपाईँले पब्लिकलाई जवाब दिनुपर्छ, किनकि तपाईँ पनि पब्लिक सर्भेन्ट हो। We are paying salary for you sir, we are paying a high amount of salary. तपाईँलाई हामी यति धेरै स्यालेरिजहरू दिँदैछौँ भनेपछि तपाईँले जनताको काम गर्यो भने ल जनतालाई भेट्नु जानुभयो अरे, ल कसैको बिचरा त्यो मुख्यमन्त्री गरिब आवास तपाईँले दिनुभयो, राम्रो गर्नुभयो sir, thank you very much, नयाँ किसिमको घर पाएछ सिक्किममा। सिक्किममा यस्तो यस्तो गरिबहरूको म तपाईँहरूलाई तथ्याङ्क दिन सक्छु, तपाईँलाई स्ट्याटिस्टिक्स म दिन सक्छु सर, तपाईँ फुलफिल गरिदिनुहोस् तिनीहरूको पनि। म गरिबको स्ट्याटिस्टिक्स ल्याएर दिन्छु तपाईँलाई कि गरिबको अवस्था कस्तो हुन्छ सर, तपाईँले देख्नुभएको छैन होला। क्राइटेरिया फुलफिल गर्नको लागि बिपिएल फ्यामिलीको हुनुपर्छ कि त सिक्किमको रैथाने हुनुपर्छ कि सिक्किम सब्जेक्ट होल्डरै हुनुपर्छ कि सिओआई होल्डर हुनुपर्छ कि अथवा इन्डियाको कुनै पनि स्टेटबाट आएर तपाईँलाई हजुर भन्यो भने पाउने हो कि के हो? यो क्राइटेरिया तपाईँले चाहिँ एकचोटि पब्लिक गरिदिनु भयो भने नेक्स्ट टाइम बिचराहरूले अप्लाई गर्छ। म जस्तो गरिबले अप्लाई गर्छु, म पनि गरिब आवासको लागि अप्लाई गर्दैछु सर, मेरो पनि घर छैन अनि मेरो 3 पुस्ताले सिक्किममा अहिलेसम्म नोकरी गरेको छैन। मेरो 3 पुस्ताले, मेरो बाजेले गर्ने कुरा भएन, मेरो बाउले गर्ने कुरा भएन, अनि मैले पनि सिक्किममा सरकारी नोकरी गरेको छुइनँ। अनि सिक्किम सरकारबाट अहिलेसम्म कुनै पनि किसिमको, मैले चाहिँ अहिलेसम्म कुनै पनि किसिमको डेभलपमेन्टको कुरा त मैले गर्दै गर्दिनँ होइन, कुनै किसिमको सहुलियत पनि पाएको छुइनँ, विकास पनि पाएको छुइनँ। भनेपछि म जस्तो मान्छेलाई तपाईँ कसरी खोज्नुहुन्छ? यो क्राइटेरिया के हो सर? 4000लाई तपाईँले नोकरी दिनलाई घोषणा गर्नुभएको छ, 4000 गरिब फ्यामिलीलाई हामी नोकरी दिँदैछु भनेर, क्राइटेरिया के हो सर? म आज तपाईँलाई यति मात्रै सोध्दैछु, what are the criterias to be fulfil to get those 4000 jobs and the things that you are giving from Mingtogang? मिङतोगाङबाट तपाईँले हामीलाई बाँड्दै हुनुहुन्छ, राम्रो गर्नुभएछ, thank you very much, त्यसको लागि मेरो कुनै गुनासो छैन।
तर यति चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, यसको क्राइटेरिया के हो? कसरी पाउँछ? पाउनेले कसरी पाए त? यदि होइन भने सर प्लिज, म तपाईँले गर्नुभएको राम्रो कामको म तपाईँको प्रशंसक हुँ। म गोले साहबको म एकदम ठुलो प्रशंसक हुँ, तपाईँको म प्रशंसा गर्छु। केही समय अगाडि मात्रै मैले thank you chief minister Shri सम्माननीय मुख्यमन्त्री साहब भनेर एउटा भिडियो हालेको छु, जसमा चाहिँ तपाईँले चाहिँ सिक्किम चाहिँ अहिले नर्थ इस्टमा फर्स्ट पोजिसनमा आएको छ। तपाईँको इकोनोमिक स्ट्याटसबाट तपाईँले हेर्नुहुन्छ भने फर्स्ट आएको छ। त्यसको लागि मैले तपाईँलाई बधाई दिएको छु, पर्सनल्ली भिडियो बनाएर बधाई दिएको छु। अनि इन्डियामा फिफ्थ पोजिसनमा आउनु भनेको पनि एकदम राम्रो कुरा हो। यो तपाईँले गर्नुभएको यो दोस्रो राम्रो कुरा हो। अर्को तेस्रो राम्रो कुरा मलाई पर्सनल्ली मन परेको, तपाईँले डिस्ट्रिक्ट डिभाइड गरिदिनु भयो, अर्को नयाँ दुईवटा डिस्ट्रिक्ट थपिदिनु भयो। Thank you very much त्यसको लागि। गरिबको लागि ठुलो एउटा हस्पिटल बनाउने तपाईँले योजना गर्नुभयो, त्यसको लागि thank you very much. तर मुख्यमन्त्री साहब, म तपाईँलाई एउटा प्रश्न चाहिँ अझै पनि म गर्न चाहन्छु, क्राइटेरिया के हो हजुर? What are the criteria that need to be fulfilled to get the benefit from your hand? तपाईँको हातबाट पाउने, तपाईँले सिक्किमे जनताले पाउने कुरा जनतालाई दिँदै हुनुहुन्छ, यो राम्रो कुरा हो। तपाईँहरू त स्यालेरी लिँदै हुनुहुन्छ नि सर यति धेरै, अनि जनताको स्यालेरी खाएर जनताकै काम गर्दाखेरि तपाईँले जनताकै अगाडि चाहिँ जनतालाई त्यसरी चाहिँ मेरो विचारमा पब्लिसिटी गर्नु अलिकति मलाई ठिक लागेको छैन। Personally I am not satisfied what the things are happening. जसले पायो पायो। पहिला जनता मेला गरेर चाहिँ बिचरा बुढाबुढी मान्छेहरू चाहिँ गान्तोक गएर चाहिँ जाँदाखेरिको भाडा आउँदाखेरिको भाडा तिरेर गएर चाहिँ कम्बल बोकेर आउने, प्रेसर कुकर बोकेर आउने। त हाम्रो पवन चामलिङ साहबले त जति गर्नुभयो भयो, उहाँलाई अब कराएर केही फाइदै छैन, किनकि उहाँको राजनीतिक अब करिब करिब फिनिस हुने बेलामा छ। उहाँको राजनीतिक नै अब करिब करिब फिनिस भइसकेको छ। यस्तो अवस्थामा म उहाँलाई गाली गर्दिनँ, तर वर्तमान समयमा तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले यो क्राइटेरिया के हो, तपाईँ कुन हिसाबले जनताको पैसा जनतालाई बाँड्दै हुनुहुन्छ, यसको जवाब तपाईँले दिनुहोला। Thank you very much. सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस् अनि नजिकैको छिमेकीलाई गएर सोध्नुहोस्, मुख्यमन्त्री साहबबाट पाउने जुन पनि विकासहरू छ यसको क्राइटेरिया के के हो थाहा छ साइला, यसरी सोध्नु होला है। हुन्छ, जय सिक्किम, जय सिक्किम आमा।